एबीआर प्रोडक्सन प्रस्तुत गर्दछ।
निस्वार्थ प्रेम, निस्वार्थ प्रेम।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
राजनीतिमा कोलाहल छ, टिकटकमा झनै बबाल। राजनीतिमा कोलाहल छ, टिकटकमा झनै बबाल।
जताततै हो हल्ला छ युट्युबरको कमाल, जताततै हो हल्ला छ युट्युबरको कमाल।
धन सम्पत्ति ज्ञान र बुद्धि छाड्नु छ एक दिन।
सुन्दरता नि केही दिनको घमण्ड गर्नु किन, सुन्दरता नि केही दिनको घमण्ड गर्नु किन।
ईश्वरको सृष्टि हो सुन्दर नेपाल हाम्रो।
सबै जाति धर्म मिली बनाउनु छ राम्रो, हाँसो रोदन मिलन बिछोड जीवनको खेल, एकले अर्का प्रति गरौँ निस्वार्थ प्रेम, निस्वार्थ प्रेम।
सुन न बिमला, के योपालि हामीले सही मान्छेलाई भोट दिउँ जस्तो लाग्छ तिमीलाई?
खै अब अहिलेसम्म त देश र जनताको लागि राम्रै काम गर्छु भनेर एक भोट मागे अनि हामीले एक भोट दियौँ।
अब हामी जनताको तर्फबाट त हामीले सहयोग गऱ्यौँ, हेरौँ अब जितेर कतिको देश र जनताको हितको लागि काम गर्दो रहेछ।
हुन त पहिला पनि जितेर जानेहरूले यस्ता राम्रा र चिप्ला कुरा नगरेको भने चाहिँ होइन।
तर पहिला त हामीले पनि केही गल्ती त गरेको होला, राम्रोलाई भन्दा हाम्रोलाई हेरेर भोट दियो।
हेर्नु त, हामी जनताले यस्ता कुरा ख्याल नगरेर 5 वर्ष बेकारमा गयो।
तर कति ठाउँ त राम्रोलाई भोट दिएको कारणले गर्दाखेरि धेरै राम्रो काम पनि त गरेको छ नि, होइन?
त्यही त म पनि सोच्दैछु, हाम्रो नगरपालिकामा त्यस्तै राम्रो उम्मेदवारले जिते हुन्थ्यो।
सुन न, छोरीहरू पनि सुते, हामी पनि सुन्तौँ ल। साँच्ची अघिदेखि एउटा कुरो भन्न खोजेको मुखै लागेन।
के कुरा हो त्यस्तो? अलिअलि त मैले पनि बुझे जस्तो लाग्यो।
कुरा हजुरले बुझाइ जस्तो होइन क्या, कुरो अर्कै छ। के भने नि, म फेरि विदेश जानु पर्यो भनेर सोचिरहेको छु।
हजुरलाई हामीले दुःख दियौँ हो, बरु यहीँ बसेर हामी सँगै बसेर दुःख गर्दा हुँदैन? विदेश नजानु न ल।
ओइ विपनी, त मेरै साथी भएर मेरो बोयफ्रेन्ड आँखा लाउने?
ओइ काकुटी, मेरो आँखा मैसँग छ। यो संसारमा केटाहरू मरेका छन् र तेरै बोयफ्रेन्डलाई आँखा लाउनुलाई?
केटा नसकेको भए हेर त अरूतिरै। अस्ति म मामला गएको बेला किन मेरो बोयफ्रेन्डलाई काम लाइस्?
ए हो, तेरो बोयफ्रेन्डलाई काम मात्रै लगाएँ, आज हेर्न तँलाई के के लाउँछु।
ए तैँले के के लाउँदा के, म चाहिँ के खेलाएर बस्छु?
त जेसुकै खेलाएर बस, मलाई मतलब भएन। तैँले सोचेको चाहिँ के?
मैले तँलाई साथी सोचेको थिएँ, तर आजदेखि त दुश्मन भइस्।
ए दुश्मन, आज हेर्न तेरो यो
तैँले मेरो ज्यान छान भनेर हेपेको,
फेरि तेरो थुतुनो सुरु भयो।
अब थकेमा फेरि खेल्छु। अब
फेरि खेल्ने? अब खाजा पानी चिया सबै मगा, फेरि खेल्छु।
नेताज्यू, म चाहिँ हजुरको पार्टीमा प्रवेश गरेँ, मेरो जिएफ चाहिँ अर्को पार्टीमा, यसरी पनि जीवन चल्छ?
अहिलेसम्म चाहिँ के चलिराखेको छ नि?
होइन, खोलाको र नेताको भर हुँदैन भन्थ्यो, हो रहेछ।
कसले भन्यो? भाइ तिमी यस्तै यस्तै कुरा गर्यौ भने नि जान सक्छौ नि।
ए पहिले पहिले चाहिँ मेरो प्रिय, मेरो एक भोट, मेरो जनता, अनि अहिले आएर चाहिँ जाँदा हुन्छ।
भाइ त्यतिखेर त मलाई तिम्रो आवश्यकता थियो, मैले भने तिमी पनि आयौ, के भयो त?
ए त्यसो पो, अब फेरि 5 वर्ष पछाडि हामी चाहिँदैन?
ए भाइ 5 वर्षपछिको कुरा गरेर मेरो टाउको नखाउ त, जाऊ तिम्रो जिएफलाई खोज्न।
ए त्यसो पो, म त्यति सजिलो कहाँ जान्छु? अस्ति पार्टीमा प्रवेश गराउँदा के के भन्नुभएको थियो?
ए भाइ त्यति बेला मलाई तिम्रो आवश्यकता थियो भने होला नि, के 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 त्यो भनेको कुरा सबै पुरा गर्न सक्छु त अब?
ए पुरा गर्न सक्दैन थियो भने किन आश देखाउनु त, किन त्यस्तो भन्नु?
भाइ तिमी धेरै ल्याङ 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 नगर, जाऊ तिम्रो जिएफलाई खोज्न, म तिम्रो ल्याङ ल्याङ सुनेर बस्ने टाइम छैन। You are nice lad but your थुतुनो is very bad. जाऊ तिमी तिम्रो जिएफलाई खोज्न, तिमीसँगको मेरो सम्बन्ध कट।
यस्तो कबाडी नेताको पछि लागेर मैले भएको एउटा जिएफ पनि गुमाएँ। अब म कहाँ खोज्नु नि? ए मेरी बिनिसा, ए मेरी जिएफ, ए मेरी प्रिय, तिमीलाई म कहाँ खोज्छु अब? बिनिसा!
ए पखुम न पखुम त, ए बिल्कुल बिल्कुल पखुम न भनेर हामीले जानकारी अनुरोध गरेको छौँ। बिल्कुल ल ल
यो भेडा बाजेर चाहिँ के भयो फेरि? हाम्रो लडाइँ सकेको छैन।
बिल्कुल बिल्कुल भनेर त्यसरी अनुरोध गर्न मिल्दैन। अब टाढाबाट देखेन भनेर छेउमै आएर अनुरोध गरेको हुँ के रे त? ल अब खेलौँ के रे त?
त भेडा बाजेको निउपाले भाग्नु खोज्छेस्? त यस्ता भारमा सुकाएको सुकुटीसँग को भाग्छ?
ए बिल्कुल बिल्कुल बिल्कुल, मैले केही देखिनँ, अलिअलि मात्रै देखेँ। हेट तेरिका मा टोक्ने बुढिसका लागेछ नि त।
यहाँबाट भाग्ने कि त्यो?
बिल्कुल मा टोक्ने। ल यस्तो रद्दी कुरा चाहिँ नगरौँ, म भाग्ने खालको त बिल्कुल हुँदै होइन, तर मा टोक्ने आजलाई चाहिँ पुग्यो, बिल्कुल पुग्यो।
हाम्रो खेल टुङ्गोमा पुगेको छैन।
त्यसो भने भोलि यहीँ आइज।
भोलि किन अहिले नै खेल्ने नि? च्याखुरी मसँग न्यु खोज्थे अरे, यस्तै बस्नु ढालिन्छ अनि।
त राम्रो काम गरेर आएछ नि त।
हो र नाना, मैले के राम्रो काम गरेँ नि?
जिस्किन्छेस्? आज बिहानै घरबाट निस्केर तँ बिनिसासँग किन झगडा गरेको?
झगडा मात्रै मैले त पुरै हानिदिएको नि, फेरि यस्तो कुरा कसले सुनायो नि?
बिल्कुल बिल्कुल, यस्तो कुरा जानकारी गराउनु भनेर हामी आएका छौँ के रे नि त।
ए अघि आइपुगेको कुरा सुनाउनलाई
होइन, यस्तो के रे भनेर भनेदेखि माया टोक्ने अरूतिर नै हामी जानु छ भनेर चाहिँ हामी अनुरोध गर्न भनेर आएका छौँ।
दिउ कि जाने?
है होइन होइन, यस्तो अनुरोध गर्दै हामी हिँडिराखेका छौँ, अरूतिर पनि जान्छौँ। म गएँ।
तैँले त्यो भेडा बाजेलाई किन हेपेर कराएको? तैँले जे गरिस् अनि उसले त्यही देखेर मलाई सुनाएको नि।
अब तपाईँ चाहिँ अरूको कुरा सुन्नु अनि मसँग रिसाउनु।
सुन बहिनी, मैले त अरूसँग त्यसरी दुश्मनी नलिनु भनेको, अब तँलाई के लाग्छ?
अनि नाना त्यसले मलाई कोदालोको कसमसँग आँखालाई अनि मैले त दिएको नि।
आँखा लाए पनि नाक मुखै लाए पनि झगडा चाहिँ किन गर्नु?
यो नानासँग बोलेर सकिँदैन, म गएँ किचनतिर, कस्तो भोक लागिरहेछ।
बोलेर सकिँदैन भनेर मात्रै भो, तुरुन्तै आइज। कहाँ छेस्?
म आकाशमाथि प्लेन उडाउँदैछु, म चाहिँ राम्ररी रुख समातेर बस्ने, फेरि हावाले उडाउला।
तेरो यो जिस्किने बेला हो?
अब बेलाकै कुरा गर्ने हो भने त यतिखेर त दुईटा बच्चा खेलाउने बेला हो नि।
तुरुन्तै आइज।
ल म आइसकेँ, लु भन के भन्ने हो, छिटो भन, मलाई हतार छ।
भन्नु चाहिँ होइन, गर्नु छ।
ए हो र, कति राम्रो कुरा, तर गर्ने चाहिँ के?
यही गर्नु छ, बुझिस्?
अन यस्तो कुरा गर्ने भनी थाहा भएको भए फोनमै बोलेको भए हुन्थ्यो नि, कसैले त देख्दैन थियो।
बिल्कुल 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 भनेर हामीले अनुरोध गरेको थियो, कसैले देख्ने थिएन भनेर हामीले माया टोक्ने देखेका छैनौँ भनेर अनुरोध गरेका छौँ।
बाजे केही कुरा त देख्नु भएन नि।
बिल्कुल बिल्कुल, माया टोक्ने मैले केही पनि देखिनँ कि, अनि माया टोक्ने यो बिल्कुल दाहिने गाला कि देब्रे गाला भन्ने कुरो चाहिँ हामीलाई जानकारी नभएको हो।
ए बाजे गइहाल्नु, यहाँ मलाई बिहोस हुने बेला भयो, जानु जानु
ए बिल्कुल बिल्कुल, बेहोस हुनुपर्छ, म गएँ।
जानु जानु। न आज म किन बिहोस हुँदिनँ नि, बिहोस हुनु खोजेँ।
मम्मी बाबा खोइ
किन बाबा चाहियो? बाबालाई के भन्नु छ?
छ नि मम्मी।
आऊ तिमी मसँग बस त। अनि बाबालाई त्यस्तो के भन्नु छ? अनि मामुलाई भन्दा हुँदैन?
मम्मी हामीलाई बाबाले घुमाउनु लानुहुन्न त?
अब लानु होला नि त। अनि अस्ति ल भ्याउनु भएन बाबा, यहाँ बस्नु, यता यता बस्नु ल मिलेर।
कहिले लाने मम्मी? अब हाम्रो स्कुल त लाग्ने बेला भइसक्यो।
म भन्छु नि तिम्रो बाबालाई अब छिट्टै घुमाउन लैजानु भनेर है।
मम्मी हाम्रो बाबा पनि अब विदेश जाने आँट्नु भएछ नि।
कसले भन्यो छोरी तिमीलाई?
हिजो राति हजुरहरूले गफ गरेको सुनेको नि।
अनि बाबा विदेश जानु भएन भने त पैसै त हुँदैन हामीसँग। अनि
बाबालाई विदेश नपठाउने, बरुभन्दा हामी घुम्न पनि नजाने, पैसा पनि नमाग्ने।
छोरीहरू म तिमीहरूलाई कसरी सम्झाउँ? भरे बाबा आउनुहुन्छ अनि बाबालाई भन्नु ल हस्।
हामी ठुला भएपछि आफै पैसा कमाउँछौँ। बाबा मम्मी सँगै हुनुपर्छ।
मैले बुझेँ त मेरो ज्ञानी छोरीहरू।
मम्मी रुनु भएको हो? Sorry mummy.
अन जता गए पनि धोकै मात्र पाइन्छ, यता गयो धोका, उता गयो धोका। ओह, एउटा कोदालो थियो, त्यो कोदालो फ्याँकेर झन्डा समातेर हिँडेको, त्यसमा पनि धोका। ओ बरु धोका नदिने त त्यही एउटा कोदालो मात्र थियो।
धोका नदिने म छु। के छ हाम्रो गाउँको हिरो, के छ विचार?
खै के गरौँ गरौँ, अघि नै गालामा,
के हो गालामा भेट्यो क्या पाँचौँलाको छाप बस्ने गरी?
ए होइन होइन, अघि नै हल्का किस क्या जिएफको।
ए हो र, कस्तो खालको किस हो नि? मैले सुनेको थिएँ एक फन्को पनि घुम्यो अरे त।
ए म त त्यहाँ त्यत्तिकै घुमेको नि, बेला बेला यसो घुम्ने बानी छ नि।
त्यसो भए त घुम्ने लागेछ, बाख्राले खाने औषधि खाऊ है।
ए यो घुम्ने रोग औषधिले निको हुँदैन नि।
जे हुन्छ त कि फेरि बोलाम तिम्रो काखुटी जिएफलाई।
ए लु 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 भो, पर्दैन। ज्यान सानो भए पनि नौरानदेखिको बल निकालेर हान अघि।
बल्ल साँचो कुरा निस्को। आजकलको केटाहरूलाई के भएको छ, म जस्तो राम्रो केटी देख्नै हुँदैन, लाइन मार्नु थालिहाल्छन्।
लो फेरि पनि मलाई त धुलो नै पो चटाइ त।
होइन फेरि के भयो? अस्ति त खुब अर्को नेतासँग मस्की मस्की हिँड्दै थियौ, छोडिदियो कि क्या हो?
आफू चाहिँ नि आफू कम्तीमा गतिलो जस्तो।
म भनेको यो गाउँलाई माया गर्ने मान्छे, फेरि तिमीहरू जस्तो केटीको त समस्या म देख्नै सक्दिनँ नि।
हो र? त्यसो भए मेरो समस्या बुझिदिनु न त।
के छ त्यस्तो समस्या? लु भन मात्र न, अहिलेको अहिले गरिदिन्छु। I am always ready.
ए हो र? त्यसो भए मेरो गाईबस्तु पनि भोकेर छ। अस्ति अस्ति त मेरो कोदालोको कसम बोयफ्रेन्डले काटिदिन्थ्यो, त्यो पनि रिसाएर कहाँ गयो गयो। रुख पनि अर्को छ, तपाईँ त रुख चढ्नु सक्नुहुन्छ होला नि है? लु घाँस काट्दैन त्यसो भए।
ए त्यस्तो पो समस्या? यस्तो समस्या त भइहाल्छ नि, तर अहिले म अलि व्यस्त छु कि भरेतिर आउँछु है त। ल अहिले म लागेँ।
यस्ता हुन्छ नि समस्या बुझ्ने, बरु आफै काट्छु।
ए पक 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 पक्न, बिल्कुल पक भनेर हामी अनुरोध गरेर जानकारी गरेका छौँ। नभाग्न भनेको, ए पक्न भनेको होइन। के को अनुरोध गर्नु भएको बाजे? यसरी भागेर बिल्कुल हुँदैन, समस्या समाधान गर्नुपर्छ बिल्कुल भनेर हामीले जानकारी अनुरोध गरेका छौँ। ए तेरिका के को पिर हौ फेरि बाजे? 80 पुगेर बसी खाने बेलामा भत्ता लिँदै घरमा नबसेर। ए तेरिका मा टोक्ने, म घरमा बस्ने खालको देखिन्छु र भनेर हामीले जानकारी अनुरोध गरेका छौँ। ए बा तपाईँ बस्नु, म चाहिँ गएको। हे तेरिका बिल्कुल पक्न पक भनेको, हे तेरिका।
सुन्नु त, तपाईँ साँच्चीकै विदेश जाने हो?
अब मलाई पनि जाने रहर त कहाँ हो र, र पनि हाम्रो दुईटा छोरीहरूको भविष्यको लागि पनि केही गरिदिनु पर्यो नि।
छोरीहरू पनि साह्रै निराश छन् तपाईँ विदेश जाने कुराले।
हो र?
हो नि, हिजो बेलुका हामीले गफ गरेको सुनेछन्। ए साँच्चै तपाईँ विदेश जाँदा विपना र मलाई चाहिँ काठमाडौँ घुमाउनु है।
अनि नानीहरू चाहिँ
नानीहरूलाई मामा लामा राखौँला न, तिनीहरूको फेरि स्कुल लागिरहेको हुन्छ।
विचार गरौँला नि, तर अहिले चाहिँ जाउँ।
जानु र, भर्खर त कुरा हुँदैछ।
अघि तिमीले काठमाडौँको कुरो गर्दाखेरि याद आयो, मेरो हजुरबाको भाइ पनि काठमाडौँमै छ, तर मलाई घर थाहा छैन। यसो काठमाडौँ गइयो भने खोजेर भेटाउनु पर्ला।
तपाईँको हजुरबाको भाइ तपाईँ आफै खोजेर भेटाउनुहोस्।
ए त्यसो भने त म एक्लै गइदिन्छु।
हेर्छु कसरी एक्लै जानुहुँदो रहेछ।
राजनीतिमा कोलाहल छ, टिकटकमा झनै बबाल। राजनीतिमा कोलाहल छ, टिकटकमा झनै बबाल।
जताततै हो हल्ला छ युट्युबरको कमाल।
ए हो र? मेरो गाईबस्तु पनि भोकाएका छ। अस्ति अस्ति त मेरो कोदालोको कसम बोयफ्रेन्डले काटिदिन्थ्यो, त्यो पनि रिसाएर कहाँ गयो गयो। रुख पनि अर्को छ। ए बिर्स्यौ, सरी।
बाजेले पनि
रोलिङ सर, एक्सन।
केटा नसकेको भए हेर्न त अरूतिरै।
ए हो, ए कामै।
ए सहजै
कपाल चाहिँ नचकटा लच्छा हो, त्यसै मात्रै गर, हो त्यसै मात्रै।
भित्तामा ठेल, भित्तामा, भित्तामा टाँस्छौ।
भित्ता नलड्ने गरी नि।
ऊ भित्तामा दुइटै गएर टाँस्यौ न। विपनालाई उता टाँस्छौ, टाउकोमा लाग्ला। अँ उठा, फेरि माथि उठ, उठा, दुईजनाले हात छोड, हात छोड, हेर टकटक।
अब ऊ हात छोड, हेर हेर गर।
किन्छेस्?
आज एका बिहानै निस्केर बिनिसासँग किन झगडा गरेको?
फेरि एकखेप ल्याउँ, तिमी कन्फ्युज भयो आफैमा थाहा पाइहाल्छौ होइन, अझै जिस्किन्छ।
अब तपाईँ अरूको कुरा सुन्नु होइन।
ए बा बा
अब तपाईँ अरूको कुरा सुन्नु म
आउँदैछु, तँ चाहिँ अलि ठुलो रुख समारेर बस्ने, हावाले उडाउला। एक्सन।
म आकाशमा प्लेन उडाउँदैछु, म चाहिँ रुखमा अलिक राम्ररी समात। एकछिन मैले बिर्सेँ, छोडिदिनु, म समात्छु।
सुन्नु त, तपाईँ साँच्चीकै जाने विदेश?
मलाई पनि जाने रहर त कहाँ हो नि, तर हाम्रो दुईवटा छोरीहरूको भविष्यको लागि पनि केही त गरिदिनु पर्यो नि।
होइन नेताज्यू, खोलाको र नेताको भर हुँदैन भन्थ्यो, हो रहेछ।
यसरी नेताज्यू नै भन होइन, शङ्काले यता होइन, यो खोला र नेताको चाहिँ भर हुँदैन भन्थे, हो रहेछ, अहिले आएर थाहा भयो।
हो रहेछ, होइन नेता।
रोलिङ।
ए मेरो जिया भन्दै
एक्सन।
अब अघि के
बल्ल साँचो कुरा आयो।
विपना बिमला लु
एक्सन।
एक्सन।
बल्ल साँचो कुरा आयो। के भएको आजकल म
आजकलका केटाहरूलाई तिमीलाई आफै राम्रै भन्नु
के भएको
बल्ल साँचो कुरा बाहिर आयो।
यस्तो मात्रै।
यता चाहिँ डर हान्नुभयो त्यो ट्रेनिङ सिकाउँदा,
भेटिन्छ।
लास्ट डर लाग्छ हो त त्यो झापड हान्ने फेरि आयो भने।
मम्मी बाबा खोइ?
जाऊ जाऊ फेरि सोध।
के पो छ मेरो?
योपालि हामीले सही मान्छेलाई भोट दिउँ जस्तो लाग्छ तिमीलाई?
खै अहिलेसम्म त देश र जनताको लागि राम्रो काम गर्छु भनेर भोट एक भोट मागे।
सुन न, छोरीहरू सुते, हामी पनि सुतौँ है। ए भएन, कन्टिन्यू ल।
पहिला पनि
हुन त गो गो गो।
हुन त पहिला पनि जिताएर पठाएकोहरूले यस्ता
जितेर जानेहरूले नानी।
निस्वार्थ।